नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। रुसको लगातारको हवाई हमलाहरूका बीच युक्रेनी हवाई सुरक्षालाई त्यतिबेला थप झड्का लाग्यो जब उसको एक आधुनिक अमेरिकी F-16 fighter jet अचानक मिसनकै क्रममा खराबीको आफै शिकार बन्न पुग्यो। यो घटना 16 मेको रातिको हो, जतिबेला युक्रेनी विमान देशको राजधानीतर्फ बढिरहेको रुसी ड्रोन र मिसाइल हमलालाई रोक्नका लागि रवाना भएको थियो। युद्धको माहौलमा यो एक अत्यन्त संवेदनशील मिसन थियो, तर हावामा उडिरहेकै बेला अचानक प्राविधिक गडबडीले विमानलाई मिसनकै बीचमा सङ्कटमा पारिदियो। युक्रेनी वायुसेनाका अनुसार मिसनका क्रममा विमानबाट अचानक सम्पर्क टुट्यो र यसले सिङ्गो अपरेसन कमान्डमा हलचल ल्याइदियो। यद्यपि राम्रो के भयो भने पाइलटले समय छँदै सुझबुझ देखाए र विमानलाई सिधै जनसङ्ख्या कम भएको क्षेत्रमा मोड्दै आफूलाई पनि सुरक्षित रूपमा बाहिर निकाल्न सके। यो बहादुरीले न केवल उनको ज्यान बच्यो, साथसाथै अन्य कैयौं सर्वसाधारणहरूको पनि जीवन बच्यो। युक्रेनी वायुसेनाले यो घटनाको पुष्टि गर्दै प्रारम्भिक जानकारी अनुसार यो घटना रुसी मिसाइल वा ड्रोन हमलाको परिणाम नभएको पनि बताएको छ। वायुसेनाको टेलिग्राम बयानमा भनिएको छ कि विमानमा एक असामान्य प्राविधिक स्थिति उत्पन्न भयो जसले यसको सामान्य उडान प्रणालीलाई प्रभावित गर्यो। यो घटनाको गहन जाँचका लागि एक उच्च स्तरीय प्राविधिक र सामरिक विशेषज्ञहरूको टिम पनि गठन गरिएको छ, जसलाई प्राविधिक खराबी कुन परिस्थितिहरूमा उत्पन्न भयो र के यो भविष्यमा अन्य विमानहरूमा पनि हुन सक्छ भन्ने पत्ता लगाउने जिम्मेवारी दिएको छ। युक्रेन जस्तो युद्धग्रस्त देशका लागि हरेक विमान रणनीतिक हतियार हुन्छन्, यसैकारण यस खाले कुनै पनि घटनाले सुरक्षा चिन्ताहरूलाई थप गहिरो बनाउन सक्छ। युक्रेनले 2024मा जबदेखि आफ्नो फ्लिटमा अमेरिका निर्मित F-16 लडाकु विमानहरूलाई सामेल गराएको छ, त्यसदेखि नै उसको हवाई रणनीतिमा ठूलो बदलाव आएको छ। पहिला जहाँ सोभियत कालका मिग र सुखोई विमानहरूमा निर्भरता थियो, अब F-16 विमानहरू मार्फत युक्रेनले रुसका आधुनिक ड्रोन र मिसाइल हमलाहरूलाई टार्गेट गरिरहेको छ। यी विमानहरूको तैनाती मुख्य रूपले राजधानीको हवाई सुरक्षा, रणनीतिक ठेगानाहरूको रक्षा र अग्रिम मोर्चाहरूमा रुसको एयर स्ट्राइकलाई रोक्नका लागि गरिएको हो। यद्यपि सीमित संख्या र प्राविधिक जटिलताहरूका कारण युक्रेनका लागि यसको प्रभावशाली र सुरक्षित प्रयोग एक ठूलो चुनौती बनेको छ। यही कारण हो कि हरेक मिसन र हरेक पाइलटको भूमिका युक्रेनको सम्प्रभुताको रक्षाका लागि निकै अहम हुन जान्छ। यसैबीच रुसले युक्रेनमा अहिलेसम्मकै सबैभन्दा ठूलो हवाई हमला गरेको छ। उसले सयौं ड्रोनहरू एकसाथ प्रहार गरेको छ। युक्रेनी अधिकारीहरूले भनेका छन् कि यो हमला युद्ध सुरु भएदेखि अहिलेसम्मको सबैभन्दा ठूलो हवाई हमला हो। यो हमलापछि युक्रेनी सहरहरूमा विध्वंस मचिएको छ। हमलामा कीव क्षेत्रमा पनि मानवीय हताहती भएको छ। आइतबार यसबारे जानकारी दिएका युक्रेनी अधिकारीहरूका अनुसार रुसले एकैसाथ 273 ड्रोनले बमबारी गरेको हो। युक्रेनी वायुसेनाका अनुसार रुसले धेरै हमला कीवको केन्द्रीय क्षेत्र र देशको पूर्वी क्षेत्रहरूलाई निशाना बनाएको हो। यसअघि गत फेब्रुअरीमा पनि रुसले 267 ड्रोनले हमला गरेको थियो। त्यो रेकर्ड अहिले तोडिएको हो। तर युक्रेनी वायुसेनाले 88 ड्रोन खसालेको दावी गरेको छ। यो हमला हुँदा कीव र आसपासका क्षेत्रहरूमा 9 घण्टासम्म हवाई हमलाको चेतावनी जारी गरिएको थियो। युक्रेनका डिसइन्फर्मेसन सेन्टरका प्रमुख आन्द्रेई कोभालेन्कोले भने रुसले सधैँ नै वार्ताको समयमा धम्क्याउनका लागि यस्तै युद्धको सहारा लिने गरेको छ। हिजो मात्रै पनि रुसको ड्रोनले युक्रेनको सुमी क्षेत्रमा एक बसमा हमला गरेको थियो, जसमा सर्वसाधारण मारिएका थिए। जेलेन्स्कीले यसलाई जानी जानी गरिएको भन्दै रुसमाथि थप प्रतिबन्ध लगाउनु पर्ने माग गरेका थिए। हालै इस्तानबुलमा रुस र युक्रेनबीच 3 वर्षपछि वार्ता भएको थियो, तर सो शान्ति वार्ता विफल भयो। दुवै पक्षले केवल कैदीहरूलाई आदान प्रदान गर्ने सम्झौता मात्र गरेका छन्, तर युद्ध विराममा कुनै सहमति हुन सकेन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अब सोमबार रुसी राष्ट्रपति र युक्रेनी राष्ट्रपतिसँग पनि फोन वार्ता गर्ने घोषणा गरेका छन्। पुटिनसँग युक्रेनमा रक्तपात रोक्ने बारेमा कुराकानी हुने ट्रम्पको भनाइ छ। आशा छ यो दिन राम्रो हुनेछ, युद्ध विराम हुनेछ र कहिल्यै हुनै नहुने अत्यन्तै हिंसात्मक युद्ध समाप्त हुनेछ भन्दै राष्ट्रपति ट्रम्पले शनिबार आफ्नो सामाजिक प्लेटफर्म ट्रुथ सोशलमा एउटा पोस्ट गरेका थिए। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले पनि ट्रम्पसँगको फोन वार्ताको पुष्टि गरेका छन्। यसको लागि तयारी भइरहेको उनले बताएका थिए। रुस र युक्रेनबीच युद्धविरामको प्रत्यक्ष वार्ता असफल भएको एक दिनपछि ट्रम्पले यो घोषणा गरेका हुन्। पुटिनले टर्कीमा आम्ने सामने भेट्ने जेलेन्स्कीको प्रस्ताव अस्वीकार गरेका थिए। युक्रेन र अमेरिका सहित उसका पश्चिमी सहयोगीहरू 30 दिनको युद्धविराम चाहन्छन्। यसैबीच शनिबार नै अमेरिकी विदेश मन्त्री मार्को रुबियोले रोम भ्रमणको क्रममा आफ्ना रुसी समकक्षी सर्गेई लाभरोभसँग फोनमा कुरा गरेका थिए। उनले रुस युक्रेन शान्ति वार्ताको लागि भ्याटिकन उपयुक्त स्थान हुन सक्ने पनि सुझाव दिएका थिए। यसबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।